안녕하세요। नमस्ते, म विजय कुमार साई। कोरियन भाषा पास हुनुको लागि पढ्नै पर्ने महत्त्वपूर्ण ग्रामर फुलखिचिक थोङ्सा, जो चाहिँ आज हामी पढ्दैछौँ। फुलखिचिक थोङ्सा ब सरी ह र स फुलखिचिक अथवा ह र स इरेगुलरको बारेमा। आजको इरेगुलर लास्ट हो। इरेगुलरको बारेमा हामीले कतिवटा पाँचवटा भिडियो बनाइसक्यौँ। यो चाहिँ पाँचौँ भिडियो। इरेगुलर चाहिँ यति मात्रै हो, सकिन्छ आजको यो। राम्रोसँग हेर्नुहोला, बुझ्नु भएको छैन भने सुरुदेखि हेर्नुहोला। जो चाहिँ यो भिडियो मात्रै हेर्नु भएको छ, यसमा चाहिँ पहिला यो भिडियो पाउनु भएको छ, योभन्दा पहिलाको भिडियो पढ्नु भएको छैन भने सबै भिडियो राम्रोसँग हेर्नुहोस्, अनि यो पनि बुझिन्छ। र जसले क्रमशः पढ्दै आउनु भएको छ भने उहाँहरूलाई बुझ्न सजिलो हुन्छ च्याप्टर 1 देखि। जसले चाहिँ बिचबिचमा पढिरहनु भएको छ भने उहाँलाई गाह्रो हुन्छ, या त तपाईँले क्लास कन्टिन्यू लगिरहनु भएको छ भने क्लास राम्रो छ भने पनि यहाँ बुझ्न सजिलो हुन्छ। आज हामी पढ्दैछौँ पढ्नै पर्ने महत्त्वपूर्ण ग्रामर मध्येको हो अर्को फुलगुचिक थोङ्सा ह स, ह र स अनियमित क्रियाको बारेमा पढ्दैछौँ। र अनि ह, सरी ह र स, हलाई हको अनियमित के के हुन्छ र सको अनियमित के के हुन्छ, अथवा रको फुलकिचिक के, हको फुलकिचिक के हुन्छ, सको फुलकिचिक थोङ्सा के हुन्छ भन्ने बारेमा चाहिँ आज हामी छलफल गर्दैछौँ। यो भिडियो सुरु गर्नुभन्दा पहिला मैले फेरि पनि रिपिट गरेँ एकछिन तपाईँहरूलाई, जो यो भिडियो मात्रै हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो बुझ्न गाह्रो हुन्छ। यो पढ्नुभन्दा पहिला चाहिँ पहिलाका केही ग्रामर र अनि योभन्दा पहिलाका अनियमित क्रिया फुलकिचिक थोङ्साहरू छन्, विभिन्न फुलकिचिक थोङ्साहरू छन्, त्यो राम्रोसँग हेर्नुहोला अनि चाहिँ यो पनि हेर्नुहोला। आज हामी पढ्दैछौँ ह अथवा स अनियमित क्रियाको बारेमा। पहिला चाहिँ ह इरेगुलर भन्छ, ह अनियमितको बारेमा छ। सबैभन्दा पहिला ह इरेगुलरको बारेमा चाहिँ थोङ्सा क्रिया इरथा यस्तो हुनु, खुरथा त्यस्तो हुनु, छरता कस्तो हुनु, उ त्यस्तो हुनु, अनि अथथा कस्तो हुनु, कामाथा कालो हुनु, नोराथा पहेँलो हुनु, हायथा हायाथा सेतो हुनु। इरथा भनेको यस्तो हुनु, खुरथा त्यस्तो हुनु, छरता उ त्यस्तो हुनु, अथथा कस्तो हुनु, कामाथा कालो हुनु, नोराथा पहेँलो हुनु, हाराथा सेतो हुनु। यो त सजिलो छ। इरथा भने इ यो, खु त्यो, छ उ त्यो, अतन कस्तो, अनि चाहिँ कामान कालो, नोरान पहेँलो, हायान सेतो, तिनीहरूबाट बन्यो। अब यहाँ चाहिँ इरथा भन्ने भवलाई चाहिँ आयो अयो जोड्दा थाहा होला तपाईँलाई चाहिँ। आयो अयोको अर्थ हो के हो त? छ छन्, प्रेजेन्ट टेन्स। आयो अयो भनेको छ छन्। आसस भनेको पास्ट टेन्स थियो। आस अस ए र वा एकोले, मेन उमेन यो भने, निका उनिका एकोले वा कारणले। यो राम्रोसँग थाहा भइसक्यो होला, नभए पनि एकछिन जो चाहिँ नयाँ हुनुहुन्छ राम्रोसँग हेर्नुहोला। आयो र अयो भनेको प्रेजेन्ट टेन्स। यो प्रेजेन्ट टेन्सको बारेमा पनि फर्म्याट भइसकेको छ, कस्तो अवस्थामा आयो जोडिन्छ, कस्तो अवस्थामा अयो जोडिन्छ, तपाईँले सिम्पल प्रेजेन्ट टेन्समा हेर्न सक्नुहुन्छ। आसस भनेको चाहिँ पास्ट टेन्स, कहाँ आस जोडिन्छ कहाँ अस जोडिन्छ, यो पनि सिम्पल पास्ट टेन्समा हेर्न सक्नुहुन्छ। अनि आस अस चाहिँ यो कहाँ जोडिन्छ, यसको भिएसटी पनि भइसकेको छ अगाडिको च्याप्टरमा। अनि भोबेल आउँदा मेन जोडिन्छ, कन्सोनेन्ट आउँदा उमेन जोडिन्छ, यो भने। अनि निका र उनिका भने एकोले कारणले, भोबेल आउँदा एकोले, भोबेल आउँदा निका, कन्सोनेन्ट आउँदा उनिका जोडिन्छ। निका उनिका एकोले कारणले, मेन उमेन यो भने, आस अस एस एर, आयो अयो छ छन् आसस थियो। आयो यदि भिएसटीको अन्तिम भोबेल आर वाइमा आयो जोडिन्छ भनेर पढाएको थियौँ, अयो अरू सबै अवस्थामा अयो जोडिन्छ। आस जुन ठाउँमा आयो जोडिन्छ त्यो ठाउँमा आस जोडिन्छ। यदि भिएसटीको अन्तिम भोबेल ओ र आर ओ आएमा त्यो अवस्थामा के जोड्ने? आस, अरू अवस्थामा अस। यदि भिएसटीको अन्तिम भोबेल आर ओ आएमा आस, अरू अवस्थामा अस। अनि भोबेल आउँदा मेन, कन्सोनेन्ट आउँदा उमेन, भोबेल आउँदा निका, कन्सोनेन्ट आउँदा उनिका।
इरथा यस्तो हुनु, यहाँ चाहिँ सबै अवस्थामा यहाँ के गरेको छ भने र ह हटाइएको छ। यो ह इरेगुलरमा के गरिन्छ, हलाई पुरै सबै अवस्थामा के गरिन्छ, हटाइन्छ, तल आएको हलाई चाहिँ हटाइन्छ। इरथा यस्तो हुनु, अब यहाँ चाहिँ आयो अय जोड्दा चाहिँ इरथालाई र हटाएर तलको ह हटाएर फेरि यहाँ ह हटाएर रेयो बनाइयो, इरथालाई इरेयो हुन्छ। आयो अय बनाउँदा इरथालाई इरेयो, यस्तो हुनुको यस्तो छ। पास्ट बनाउँदा इरथालाई त्यही रे या आइसकेपछि त्यसकै तल स, इरेस सुम्निँदा यस्तो हुनुको यस्तो भयो, यस्तो थियो। इरेस यस्तो भएर यस्तो भएकोले, इरमेन यस्तो भयो भने, इरनिका यस्तो भएकोले भन्ने अर्थ लाग्छ। माथिको निका उनिका हो नि। अब खुरथा त्यस्तो हुनु, खुरेयो हो र त्यस्तो छ, खुरेस सुम्निँदा त्यस्तो भयो, खुरेस त्यसैले वा त्यसो भएर, खुरमेन त्यसो भयो भने, खुरनिका त्यस कारणले। अनि छरता ऊ त्यस्तो हुनु, छरेयो ऊ त्यस्तो छ, छरे सुम्निँदा ऊ त्यस्तो थियो, छरेस ऊ त्यस्तो भएर, छरमेन ऊ त्यस्तो भयो भने, छरनिका ऊ त्यस्तो भएकोले भन्ने अर्थ लाग्छ। अथता कस्तो हुनु, अतेयो भने कस्तो छ, अते सुम्निँदा कस्तो थियो, अतेस कस्तो भएर, अतेमेन कस्तो भयो भने, अतनिका अते यहाँ चाहिँ अतनिका अतमेन हुन्छ है, कस्तो भयो भने, अतनिका कस्तो भएकोले भन्ने अर्थ लाग्छ। कामान्था कामाथा कालो हुनु, कामेयो कामेयो कालो छ, कामेयो सुम्निँदा कालो भयो, कामेवस कालो भएर, कामेवन कामामेन कालो भयो भने, कामानिका कालो भएकोले। नोरथा पहेँलो हुनु, नोरेयो पहेँलो छ, नोरे सुम्निँदा पहेँलो थियो, नोरेस पहेँलो भएकोले, नोरामेन पहेँलो भयो भने, नोरानिका पहेँलो भएकोले भन्ने अर्थ लाग्छ। हायथा सेतो हुनु, हायेयो सेतो छ, हाये सुम्निँदा सेतो थियो, हायेस सेतो भएर, हायेमेन सेतो भयो भने, हायनिका सेतो भएकोले भन्ने अर्थ लाग्छ। अब यहाँ माथिको आयो अयो भनेको प्रेजेन्ट टेन्स छ छन्, आसस भनेर चाहिँ थियो पास्ट टेन्स, आस अस भने ए र भिएसटी हो, मेन उमेन भने चाहिँ यो भने, निका उनिका भने एकोले कारणले। यहाँ चाहिँ यदि भिएसटीको अन्तिम भोवेल are ओ भएमा आयो जोड्ने भनेको थियौँ, तर यहाँ चाहिँ रेयो रेयो भएको सबैको रेयो बनाउने, एयो बनाउने, एयो भइहाल्यो। यहाँ आ सस पनि यहाँ चाहिँ सबैलाई रेस अथवा एस तेस के हुन्छ एस बनाउने। यहाँ आस असमा सबैमा चाहिँ एस एस लाई चाहिँ रेस रेस बनाएको छ, रेस बनायो। मेन उमेन यहाँ सबैमा चाहिँ के जोड्यो, मेन मेन मात्र जोड्यो, मेन भने पनि उमेन भने पनि यो भने। यहाँ चाहिँ निका उनिकामा सबैमा के जोड्यो, निका निका मात्रै जोड्यो। इरथा यस्तो हुनु, यहाँ चाहिँ र हटेर इरथालाई इरेयो बनायो, यस्तो छ, इरेस सुन्निँदा यस्तो भयो, यस्तो थियो, इरेस यस्तो भएर इरमेन यस्तो भयो भने इरनिका यस्तो भएकोले भन्ने छ, यसरी बनाउने। अब तलको चाहिँ स इरेगुलरको बारेमा। अब यहाँ चाहिँ स इरेगुलर थोङ्सामा छ, खुत्ता रेखा कोर्नु, खुत्ता कोर्नु। यहाँ चाहिँ तपाईँले स हट्ने भनेर पढे पनि हुन्छ है। माथिको यहाँ चाहिँ तपाईँले ह हट्ने इरेगुलर, ह हट्ने इरेगुलर भनेर पढे पनि हुन्छ। यहाँ तल तपाईँले चाहिँ स हट्ने भनेर पढे नि हुन्छ अथवा स इरेगुलर भनेर पढ्दा नि हुन्छ। थोङ्सा क्रियामा खुत्ता रेखा कोर्नु, नात्ता सन्चो हुनु, इत्ता जोड्नु, फुत्ता सुनिनु, छत्ता खियाउनु अनि छित्ता बनाउनु। अब यसको अपवादहरू छ यहाँ, फत्ता, उत्ता, सित्ता, सुत्ता, फ्यात्ता, यिनीहरू फेरि अपवाद हो। यिनीहरूको चाहिँ के हट्दैन, तल र हट्दैन, यिनीहरूको तल स आए पनि स हट्दैन, यो माथिको नियमसँग मिल्दैन। यहाँ चाहिँ यहाँ सबैमा स हटाइएको छ भने यो फत्ता, उत्ता, सित्ता, सुत्ता, फ्यात्ता भन्ने भवहरूमा, यी भवहरूमा चाहिँ यो स हट्दैन, यी सबै रेगुलर हुन्छ, यो इरेगुलर चाहिँ हुँदैन, यो रेगुलर नै फर्मेट हो। जस्तै यहाँ खुत्तालाई स हटाएर खुवायो छ भने यहाँ फत्ताको चाहिँ स नहटेर त्यसमै आयो फसयो हुन्छ, यो स हटाउन मिल्दैन। उत्ता यिनीहरू वर्डहरूको यो अपवादहरू छन् नि जो यिनीहरूमा चाहिँ हट्दैन, यो 1 2 यस्ता वर्डहरूमा हट्दैन, हट्ने वर्डहरू यहाँ चाहिँ इरेगुलर हुने यहाँ छ।
इरेगुलर हुने भवहरू। अनि चाहिँ थोङ्सा क्रियामा खुत्ता रेखा कोर्नु, नात्ता सन्चो हुनु, इत्ता जोड्नु, फुत्ता सुनिनु, छत्ता खियाउनु, सानो पार्नु, घोट्नु खियाउनु, छित्ता बनाउनु भन्ने छ। अब यहाँ आयो अयो भने प्रेजेन्ट टेन्स छ छन् भइहाल्यो, आस अस पास्ट टेन्स थियो भइहाल्यो, आस अस ए र वा एकोले भइहाल्यो, म्यान उमेन भने भइहाल्यो, निका उनिका एकोले कारण भइहाल्यो, सिप्सियो उसिप्सियो भने नुहोस् भन्ने अर्थ लाग्छ। सिप्सियो उसिप्सियो नुहोस्। यहाँ चाहिँ यो अरू यिनीहरूको बारेमा माथि भनिसकेँ। यदि भिएसटीको अन्तिममा भोवेल आर वा आउँदा आयो जोडिन्छ, अरू अवस्थामा अयो जोडिन्छ। यहाँ जुन ठाउँमा आयो जोडिन्छ त्यो ठाउँमा पास्ट बनाउँदा आस जोडिन्छ, अन्य अवस्थामा अस जोडिन्छ। यहाँ आयो अयो जोडिया ठाउँमा चाहिँ यहाँ आशा जोडिन्छ, अयो जोडिया आशा जोडिया ठाउँमा चाहिँ आयो जोडिया ठाउँमा र आस जोडिया ठाउँमा आशा जोड्न पाइयो, अनि अयो जोडिया र अस जोडिया ठाउँमा चाहिँ अस जोड्न पाइयो। भोवेल आउँदा मेन जोडिन्छ, कन्सोनेन्ट आउँदा उमेन जोडिन्छ। यहाँ भोवेल आउँदा निका जोडिन्छ, कन्सोनेन्ट आउँदा उनिका जोडिन्छ। यहाँ पनि भोवेल आउँदा सिप्सियो जोडिन्छ, कन्सोनेन्ट आउँदा उसिप्सियो जोडिन्छ। है अब चाहिँ यहाँ यो नियम अनियमित इरेगुलर भएकोले अब यसको नियम कासको के हुन्छ हेरौँ। है खुत्ता भने रेखा कोर्नु, अब खुत्ताको स हटाएर अयो जोड्यो, खु अयो हुन्छ, रेखा कोर्छ। अनि यसलाई पास्ट टेन्स बनायो, खुअस सुन्निँदा रेखा कोर्यो, खुअस रेखा कोरेर खुमेन रेखा कोर्यो भने खुनिका रेखा कोरेकोले खु सिप्सियो रेखा कोर्नुहोस् भन्ने अर्थ लाग्छ। अब यहाँ नात्ता सन्चो हुनुको यहाँ प्रेजेन्ट टेन्स स हटाएर आयो जोडिन्छ। नात्तालाई ना आयो सन्चो हुनुको सन्चो छ, ना आस सुन्निँदा सन्चो भयो, ना आशा सन्चो भएर, ना वुमेन सन्चो भयो भने ना उनिका सन्चो भएकोले अब चाहिँ ना उ सिप्सी हुँदैन, सन्चो हुनुहोस् भन्ने खासै लाग्दैन। त्यसै अर्को चाहिँ यो सन्चो आफै सन्चो हुनु हो, सन्चो हुनु बिरामी भइसकेपछि सन्चो हुनु, सन्चो हुनुहोस् भन्न अलि सुहाउँदैन। इत्ता जोड्नु, इत्ताको इ अयो जोड्छ, इयस सुन्निँदा जोड्यो, इयस जोडेर युमेन जोड्यो भने युनिका जोडेकोले यु सिप्सियो जोड्नुहोस् भन्ने अर्थ लाग्छ। फुत्ता सुनिनु, घाउहरू सुनिनु, फुत्ता सुनिनु, फुत्ताको फुअयो सुनिन्छ, फुअ सुनिँदा सुनियो, फुअस सुनिएर फुमेन सुनियो भने फुनिका सुनिएकोले। अब यहाँ पनि घाउ गर्न सुनिनुहोस्, घाउ सुनिनुहोस् भन्न लाग्दैन। अनि छत्ता खियाउनु, छयो खियाउँछ, छ सुनिँदा खियायो, छ खियाएर छौमेन खियायो भने छौनिका खियाएकोले छौ सिप्सियो खियाउनुहोस् भन्ने अर्थ लाग्छ। छित्ता बनाउनु निर्माण गर्नु, के भएर छित्ता बनाउनु निर्माण गर्नु, छिअयो निर्माण गर्छ, छिय सुमिदा निर्माण गर्यो, छियस निर्माण गरेर छिउमेन निर्माण गर्यो भने छिउनिका निर्माण गरेकोले छिउ सिप्सियो निर्माण गर्नुहोस् भन्ने अर्थ लाग्छ। आयो अयो प्रेजेन्ट टेन्स, जस्तै खुत्ता कोर्नु, खुअयो कोर्छ, आस अस पास्ट टेन्स थियो भन्ने अर्थ लाग्छ। खुअ सुमिदा कोर्नुको कोर्यो, अनि आस अस एर खुअस कोर्नुको कोरेर, म्यान उम्यान यो भने खुमेन कोर्नुको कोर्यो भने निका उनिका एकोले कारणले खुनिका कोरेकोले वा कोरेको कारणले सिप्सियो उसिप्सियो नुहोस्, खु सिप्सियो कोर्नुहोस्, चित्र कोर्नुहोस् भन्ने अर्थ लाग्छ। फेरि यहाँ चाहिँ जोड्नु होला, यहाँ के गरिन्छ भने र इरेगुलर सरी स इरेगुलर गर्दा स हटाएर यहाँ जस्तो बनायो, स हटाइसक्यो अन्तिममा उ छ, उ भएमा हामी अयो जोड्छौँ। यहाँ स हटाइसक्यो अन्तिममा यहाँ आ छ ना, त्यही भएर यहाँ आयो जोड्छौँ। जुन ठाउँमा हामीले चाहिँ आयो कहाँ जोड्ने अयो कहाँ जोड्ने त्यही पहिलेकै टेन्स हो, यही पहिलेकै रुल्स हो। तर यहाँ के गरिन्छ सबैमा तलको स मात्रै हटाउने हो अनि अर्थ त्यही लगाउने हो। जस्तै खुत्ता कोर्नु, खुअयो पोल कोर्छ, चित्र कोर्छ, नात्ता सन्चो हुनु, नाआयो सन्चो छ, अनि इत्ता जोड्नु, इअयो जोड्छ, फुत्ता सुनिनु, फुअयो सुनिन्छ, छत्ता खियाउनु, छअयो खियाउँछ, छित्ता बनाउनु, छिअयो बनाउँछ। आसस पास्ट टेन्स जस्तै खुत्ता कोर्नु, खुवा सुमिदा कोर्यो, नात्ता सन्चो हुनु, ना सुमिदा सन्चो भयो वा सन्चो भएको थियो, इत्ता जोड्नु, इय सुमिदा जोड्यो, फुत्ता सुनिनु, फुवा सुनिँदा सुनियो, छत्ता खियाउनु, छ सुनिँदा खियायो, छित्ता निर्माण गर्नु वा बनाउनु, छिया सुनिँदा निर्माण गर्यो। अनि आस अस खुअस कोरेर, चित्र कोरेर, नाता सञ्चनु, ना आस सञ्च भएर, इत्ता जोड्नु, इअस जोडेर, फुत्ता सुनिनु, फुअस सुनिएर, छत्ता खियाउनु, छ अस खियाएर, छित्ता निर्माण गर्नु, छिअस निर्माण गरेर, म्यानोमेन भने यो भने, खुमेन पोल्यो भने, नाउमेन सञ्च भयो भने, इउमेन जोड्यो भने, छ अनि फुमेन सुनियो भने, फुमेन सुनियो भने, छौमेन खियो भने, छिउमेन निर्माण गर्यो भने, निका उनिका एकोले, खुनिका पोलेकोले, नाउनिका सन्चो भएकोले, इउनिका जोडेकोले, फुनिका सुनिएकोले, छौनिका यो चाहिँ खियाएकोले र छिउनिका चाहिँ बनाएकोले, खुसिप्सियो पोल्नुहोस्, सरी खुसिप्सियो चित्र कोर्नुहोस् हुन्छ। तर यहाँ चाहिँ नासु सिप्सियो यो चाहिँ के भन्छ, यो सन्चो हुनुहोस्, तपाईँ सन्चो हुनुहोस् भन्न मिल्दैन है, न त आफै सन्चो हुनु हो, यो क्वालिटी भब विशेषण भवतिर पर्छ। अनि यहाँ इत्ता जोड्नु, यी सिप्सियो जोड्नुहोस् हुन्छ। यहाँ चाहिँ फुत्ता सुनिनु, फुसिप सुनिनुहोस् भन्न पनि सुहाउँदैन है। छत्ता खियाउनु, छ सिप्सियो खियाउनुहोस्, छित्ता निर्माण गर्नु, छियो सिप्सियो निर्माण गर्नु। सब यो फर्मेट हेर्नुहुन्छ कसको के हुँदो रहेछ, जहाँसम्म डिटेल भन्न चाहिँ पर्दैन, यो हेऱ्यो भने हुन्छ है। ल इरेगुलर तपाईँको सकियो। केही समस्या छ भने म्यासेज गर्न सक्नुहुन्छ, मजाले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, फोन नम्बर पनि त्यसमा राखिदिएको छु। र अर्को कुरा तपाईँहरूलाई चाहिँ यो जो जति पढिरहनु भएको छ, तपाईँहरूले कहीँ न कहीँ के अरे इन्स्टिच्युट जोइन गर्नुभयो होला, कतै न कतै पढिरहनु भएको छ, अनि चाहिँ कसको के हुन्छ भन्ने कुरा सामान्य तरिकाले हेर्दा मात्रै पुग्छ। यो राम्रोसँग हेर्नुभयो भने तपाईँलाई इरेगुलरमा चाहिँ केही पनि समस्या हुन्न। इरेगुलर भर्बहरूको पाँचैवटा भिडियो चाहिँ सबै भर्बहरू राखेर आज चाहिँ इरेगुलर भर्बको भिडियो सकिएको कुरा चाहिँ जानकारी गर्दछु। र जसले चाहिँ सधैँ भिडियो हेर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई चाहिँ मलाई विश्वास लाग्छ जसले चाहिँ कन्टिन्यू भिडियो हेर्नुहुन्छ उहाँहरूलाई यो युट्युब च्यानलले चाहिँ उहाँहरूलाई धेरै नै धेरै धेरैभन्दा नि धेरै सहयोग गर्नेछ। धन्यवाद। लास्टमा चाहिँ केही समस्या छ भने यो नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ, यो 9848368028। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानलको नाम थाहा छैन भने यही हो, Korean language class by Bijay sir search गर्यो भने अहिलेसम्मका सबै भिडियोहरू चाहिँ तपाईँले अपलोड गरे जतिका भिडियोहरू छन् सबै पाउनुहुन्छ। र योभन्दा बाँकी चाहिँ अपलोड गर्न बाँकी छन् तिनीहरू पनि तपाईँले चाहिँ लाइक, कमेन्ट अथवा सेयर, सब्सक्राइब गरिदिनु भयो भने तपाईँले भिडियोलाई चाहिँ सब्सक्राइब गरेर छेउमा रहेको बेललाई चाहिँ बजाइदिनु भयो भने तपाईँलाई चाहिँ भिडियो आउने बित्तिकै, भिडियो यहाँ अपलोड गर्ने बित्तिकै तपाईँलाई पनि देखाउँछ। र यदि भिडियो हेर्न चाहनुहुन्छ भने लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।